सेम गिद्ध जस्तो देख्यो है अगाडिबाट हेर्दा।
नाङ्गे बनाएर।
अघि केम चेन बिग्रेछ भनेर फेर्न पर्ने भयो कि के हो कसलाई?
यो तन्किँदै जान्छ, किँदै जान्छ कि यसको यो लेभलहरू
हाम्रो चाहिँ अलमोस्ट रेडी भएछ ल।
कालो लागेको
ठिक छ नि होइन मेरो समाउनु तरिका? अब चाहिँ मोबिल झार्यो है फाइनली।
त्यो कि बाइकले नि अरू हाल्यो भने रोग लाग्दै जान्छ।
बाइक सर्भिस गर्दा चाहिँ अब सर्भिसिङ गरेर वाक्स गरेर हाम्रो भाइले।
ल राम्रोसँग जानु ल, अब केही पऱ्यो भने आउनु।
ल धन्यवाद भाइ। ल ल त ल गयो ल। यसले झ्याउ गराउनु भयो सुभाष भाइलाई अन्त
भ्लग बनाउनुहुन्छ आज चाहिँ?
केही छैन बाइकको त, हो नक्सै छैन अहिले ल हेर। यसको यस्तो हुने रहेछ नि त, अरूहरूको त यो ढेक्का निस्केको हुन्छ त। ल अन्त झ्याउ भयो त। केम चेन फेर्नलाई अन्त आधा इन्जिन खोल्नुपर्छ नि त।
इन्जिन भन्दा नि यो म्याग्नेटहरू खोल्नुपर्छ अनि माथिको कभर खोल्नुपर्छ।
ए लुक्स यस्तो छ, सेम गिद्ध जस्तो देख्यो है अगाडिबाट हेर्दा।
नाङ्गे बनाएर
अघि
विजय क्या एउटा दाइले इज्जतै लुट्यो तिमीले त साङ्गा।
बाइकले इज्जतै लुट्यो। हाम्रो बाइकको चाहिँ यता हुने रहेछ है। यसको केम चेन बजेर आवाज आएर यो फेर्न आएको। अवस्था नाजुक छ। सुभाष भाइ नै आउने होला अब यो भिडियो हाल्यो भने।
हाफ इन्जिन भनेको पिस्टन भनेको ठाउँमा खोल्ने
ए
यो चाहिँ
बनेन ल नबन्ने भयो आज, बिगाऱ्यो ल।
यो त म टाइम लाग्छ दाइ, म भ्याइने यस्तो काम। गियर फालेर काट्ने चाहिँ हो कि हुन्छ।
मोबिल चुह्यो ल।
ए म्याग्नेट यहाँ हुन्छ है भाइ? अच्छा, नजानेपछि के के हो के के हो है हामीलाई त। ल यता चाहिँ ब्रोलाई म हेल्प गर्दैछु। भएन भएन,
पुरानो त
झन् ब्रेकै नलाग्ने बनायो त। पहिला ब्रेक लाग्थ्यो रे, अहिले त झन् ब्रेक नलाग्ने बनाएछ हाम्रो ब्रोले। हाँस्छ अझै।
त्यो मैले हेरेको
गियरमा थियो क्या? ए यता काम चाहिँ खङ्खार भइरहेछ।
टाइम गर्नुपर्छ काम।
बिस्तारै बिस्तारै भाँचिन्छ। ल मेरो चाहिँ यहाँ अब केम चेन फेर्नको लागि यस्तो यो यस्तरी आएको चाहिँ मेरो चाहिँ बिग्रियो रहेछ रे। केम चेन बिग्रेछ भनेर फेर्न पर्ने भयो के। अब यो सब खोल्नुपर्छ भन्छ के रे। निस्क्यो। अब यहाँ तल ल सट्टै निकाल्यो त एकै सर्टमा।
कुलर गर्नुपर्छ।
के हो, कसलाई हो? केटी जिस्काछ क्या हो? तर नि जिस्काछ।
क्लोज बाटी गऱ्यो भने त दाइ भिडियो गर्नु न क्लोज।
हामी बाहिर लागेको।
यस्तो झ्याउ हुने रहेछ है केम चेन
अँ, यही भ्याउँछ कि त यसको अनि कभरहरू पनि
ओके, अरूहरूको फ्याटफिटै हुन्छ है।
अरूको सजिलो हुन्छ। यो R15हरू यस्तो स्पोर्ट्स बाइकहरूको अलिक भ्याउनु।
अलि अर्कै पार्ट्स हुन्छ क्या हो यिनीहरूको अन्त।
अँ, फरकै हुन्छ यिनीहरू।
अनि यसको इन्जिन बनाउनु नि त्यत्रो एक हप्तै लाग्यो त अन्त।
अँ, त्यति बेला त पार्ट्स नभएर दाइ, पार्ट्स यस्तो ओइल सिलहरू अनि बेरिङहरू नपाएर कि,
ए ए
अनि फेरि अरू अरू पनि भिड हुने काम, अनि टाइमै दिनु नपाएर।
ओके, ल त्यस्तै रहेछ है निकाल्ने ढेक्का। कति सानो सानो पार्ट्स है।
पुरा एक एक पार्ट्स।
बल्ल देखियो केम चेन। यसको केम चेन त अर्कै अर्कै चाहिँ हुने रहेछ अन्त।
अलिक हेर्दा अर्कै हुन्छ, फरक फरक हुन्छ।
ओके ल ल ठिक छ। त्यो मैले त बजाजहरूको त अर्कै देख्थेँ कि पहिला त, त्यो कोही कोहीले यसो चापीमा ऊ हाल्छ नि लक।
अँ अँ, त्यसको मसिन हुन्छ कि यो मसिन अर्कै।
अँ के मसिन, यसको त अर्कै हुने रहेछ यार।
यसको फेरि चेन्ज बनाउन टाइम
ल केम चेन निस्किन लाग्यो अब हाम्रो। यसलाई फिट गर्ने नि फेरि उस्तै गाह्रो होला है सुभाष भाइ।
हल्का फुल्का त्यस्तो त
हो, अस्ति नै आइसिल फेरेँ नि मैले त्यहाँको, बल्ल अलि लिक त भएको छैन है।
यो काम दियो भइहाल्छ नि।
यो हो आवाज आएको किटिक टिट गरेर। ल पार्ट्सहरू चाहिँ यता राख्दैछौँ। के हो त यस्तो?
यो गाइड भन्छ के भन्छ गाइड।
हो, यो लुज हुन्छ भाइ यो।
यो तन्किँदै जान्छ, खिँदै जान्छ कि यसको यो लेभलहरू अलिकति खिएर जान्छ।
यसको त कस्तो अर्कै रहेछ है। यही फेर्न पर्ने ल हाम्रो आज। सानो चेन, यो ठुलो चेन, यो सानो। ए पैसा यसले खाने भयो आज। ल गाइस, हाम्रो फेर्ने यही है आज, यहाँबाट निकालेको। यो पुरानो, यो नयाँ। अब खै कतिको फरक रहेछ खै जोख त। ए जोख्ने गरी कि नापौँ नापौँ न,
जोखेर त थाहा हुँदैन, नापेर पनि त्यस्तो थाहा हुँदैन दाइ, तर यो त्यहाँ जोडेपछि थाहा हुन्छ कि।
थाहा हुन्न है। हो, ए
हजुरको यो खिने हुन्छ कि यसको के अरे तन्किने भन्दा नि यो भाग खिएर जान्छ कि अलिअलि।
ए ए त्यस्तो खिएर होइन। अच्छा, हाम्रो एक्सपर्ट सुभाष भाइ हो नि त, हाम्रो एक्सपर्ट त है। यस्तो कभर हो यस्तो।
त्यो के भन्छ गाई
ए अब यसलाई फसाउनु टाइम लाग्ने होला नि कि फसिहाल्छ?
फसिहाल्छ।
फसिहाल्छ है। अब त हो त, मोबिल त फेर्नै पर्ने रहेछ त होइन।
मोबिल त फेर्नै पर्ने, काम चलाउँछ भने मिल्यो चलाउनु त, तर
अँ अब त्यस्तो आवाज आउँदैन नि त, किटी टिटी गरेर नि त, किटिक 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 गरेर आउँथ्यो कि त्यही।
आउँदैन अब धेरै
अरू त सब ठिक छ नि है सुभाष भाइ?
अरू सबै ठिक छ दाइ।
ल
यो अस्ति भर्खर त्यत्रो इन्जिनहरू बनाएको थियो, त्यस्तो उ छैन नि। केम चेन चाहिँ त्यति बेला चेन्ज गरेन जस्तो लाग्छ मलाई।
पहिला
गरियो कि गरेन कुनि?
खोइ गरेको जस्तो लाग्छ यार।
हो र, अनि कति होला रे?
ए गरेन होला, I think गरेन हो, गरेन, केम चेन गरेन अरू मैले देखेको थिएन यस्तो। हो नगरेकै हो केम चेन। फस्यो फस्यो फसाइहाल्यो। नयाँ केम चेन फिट भयो। मोबिल त अझै कालो नभएर रहेछ नि त, एकदम गजबकै रहेछ। आज जाँदैछ क्या त्यो बाइक?
जाँदैछ।
ए लास्टै जान्छ है यहाँबाट है, पाल्पाबाट त। कसरी याद हुन्छ सुभाष भाइ यस्तो आफूलाई यसपछि यो लाग्छ भनेर?
यो अब गर्दा गर्दा दाइ त्यही हो, आफ्नो बानी हो, प्र्याक्टिस बानी।
हो गर्दा गर्दै है, म त बिर्सिन्थेँ होला यार।
पनि थिएन होला, गर्दै जाँदा त हो होइन। होइन,
गर्दै जाँदा
हाम्रो चाहिँ अलमोस्ट रेडी भएछ ल। के हो यो, के अड्के जस्तो लाग्यो यार म त, यो त
है।
त्यस्तै कालो लागेको रहेछ। यामाको बाइकहरू त टनाटन बाइक स्कुटी त है तरिका। ल अब छक्क इन्जिन बन्द। त्यो हजार के अरे 1300को ऊ बनायो भने सर्भिस चार्ज पनि फेरि आउँछ।
सर्भिस चार्ज 4 चोटीसम्म फ्री हुन्छ, 4 चोटीसम्म सर्भिस चार्ज फ्री हुन्छ। अनि त्यही पार्ट्सहरू डिस्काउन्ट हुन्छ, वासिङ फ्री हुन्छ 3 चोटिसम्म।
ए
अनि एफआई क्लिनिङ पनि हजुरको 500 लाग्ने ठाउँमा 250मा हुन्छ 3 चोटिसम्म।
बनाउनु पर्छ क्या यार, अहिले बनायो भने हुन्छ
अहिले बनाउनु भयो भने फ्री हुन्छ सर्भिसहरू पनि। हजुरले अब सोरुममै रेगुलर गर्नुहुन्छ भने त सहज फाइदा छ कि दाइ त्यसमा।
अन्त। केम चेन रेडी भयो भाइ हाम्रो, फिट भयो।
के चाहिँ अब रेडी अब मेन टाइमिङ मिलाउनु छ, त्यसपछि रेडी हुन्छ।
ए
मोबिल चेन्ज गर्ने अनि साउन्ड चेन्ज, टाइपिट पनि मिलाउनु छ। टाइम त अझै एकछिन लाग्छ।
फेरि टाइफिट नि मिलाउनु पर्छ,
टाइपिटको टाइम
यसले त रात पार्ने भयो त आज त।
खोल्दा खोल्दा अब खोलिसकेको छ।
अँ त्यस्तो गरेको चार्ज त लाग्दैन है, त्यही मेन्टेनेन्स चार्जमै हो। त्यो सामान फेरफारमा त्यसको चार्ज लाग्यो होइन। हो ल ठिक छ नि होइन मेरो सामान तरिका। राइट, तलभन्दा माथि फिट गर्दा ऊ हुने रहेछ झ्याउ। पानी पर्न लाग्यो त सुभाष भाइ पाल्पामा त।
पानी शीतल हुन लाग्यो नि।
ल यहाँ ठोक्क्या होला है, समाउनु पर्छ अझै। ठिक भयो। ल कस्तो टाइमिङ सेटिङ गर्नु हो त सुभाष भाइ अब?
यो हजुरको यो पोइन्ट र यो लाइन छ नि हजुरको, यो लाइन र अनि फेरि यहाँ भित्र हुन्छ कि एउटा लाइन, त्यो चाहिँ ठ्याक्क मिल्नुपर्छ कि।
अँ अँ ए केम चेन उ गरेपछि त्यस्तो गर्नु पऱ्यो है।
खोलेपछि टाइमिङ त मिलाउनु,
हो त्यही भएर म बाहिर जान्न कि यार, यस्तो यस्तो काम गर्न त भ्लग बनायो कि।
टाइपिट मिलाउँछ दाइ।
टाइफिट गर्ने यताबाट टाइफिट गर्ने।
हजुर,
ओहो
भित्रपट्टि हुन्छ
खतरा तरिकाले टाइफिट गर्नलाई।
त्यो भित्रपट्टि यहाँनिर हुन्छ।
ए त्यो हो, ओहो है।
यो हजुरको यो टाइमिङ, यो हो कि त्यो वालसँग ठोकिने हुन्छ।
ए त्यस्तो हो टाइफिट भन्ने। टाइफिट केम चेन अब टाइमिङ मिलाउँदा होइन, सर्भिसिङ गर्ने कहिले
सर्भिसिङ त अब त्यही भइरहेछ।
भइरहेछ होइन।
अब मोबिल र एयर फिल्टर हो कि एयर फिल्टर अब खोलेपछि एकैचोटि हुन्छ एयर फिल्टर।
ल
हजुर कति टाइममा पुग्नुहुन्छ दाइ घर?
म सोलो हो, सोलो राइडर।
Solo rider
मलाई त 2 घन्टा जति लाग्छ घर पुग्न।
1 घन्टा।
ओहो
टाइट भयो।
यो मान्छेले काम बिगारेर आफू जति बाइक। अच्छा, टाइफिट गर्न नि गाह्रो रहेछ यार। कति टाइफिटमा?
टाइपिङमा यति पातलो आउँदै यो नम्बर हुन्छ, यो हजुरको 9, 10, 20 हेरी हेरी हुन्छ।
ए ए टाइफिट सेटिङ भयो है त्यसमा।
टाइपिङ
ल, नम्बर वाइज सेटिङ गर्नुपर्ने। यसलाई मात्रै 1000 कति रे? 60 है।
हजुर।
1060 खायो यसले। फिटिङ हुँदैछ। ल, यो खास के को लागि हो सुभाष भाइ यस्तो?
यो क्या यो टाइमिङ हेर्न चाहिँ, यसको यो टाइमिङ हेर्नलाई
ऊ यस्तो के? ए मिल्यो है।
भयो। टाइमिङ मिल्छ।
ए
टर्बो फ्यान जस्तै कुलाइन फ्यान हुन्छ कि यहाँभित्र नि एउटा पम्प हुन्छ, फ्यान हुन्छ, फ्यान भन्दा पनि पम्प भने इन्जिनको घुमेर
फ्यान छ है। ठिक छ ठिक छ ठिक छ।
गाइड काट्छ।
यो त चुर्ण लागेपछि किन? ए होइन, टाइफिट चाहिँ यहाँबाट गरिन्छ है। यहाँ टाइफिट भयो यहाँबाट, यहाँबाट केम चेन यसरी फिट भयो।
ठिक भयो, मात्र क्याप लाउनु बाँकी भयो।
ए टाउकोमा है, टोपी लाउनु बाँकी छ।
सर खुसेर
यसलाई ढाक्ने अब बाइकको
क्याप लगाउने यस्तो हुन्छ है इन्जिन R15को।
हरन चाहिँ दुईटा छ कि यसको हरिप चर्को हुन्छ यार यो दुईटा हरन।
यसको कम्पनीदेखि चाहिँ यस्तै आउँथ्यो नि त डबल।
अँ के दुइटै अट्याच भएर आउँछ। मैले त पछि हालेको जस्तो लाग्थ्यो भाइहरूले, होइन सर यस्तै हो नि त।
होइन, यही मोडलमा भित्री अहिलेको नयाँमा फेरि आउँदैन त।
अहिले नयाँमा आउँदैन।
डबल आउँदैन। यो यति बेला आउँथ्यो कि हजुरको, अनि यिनीहरूमा आउँथ्यो।
अँ के लास्टै चर्को हो नि यो त,
यो V1 टाइप ब्याट्री चाहिँ डाउन गर्नु।
ब्याट्री हरिप खाने रहेछ। यसको त यो खोइ यहाँ चेचिसमा अड्केकै छैन त इन्जिन त है।
त्यसमा दुईवटा बोल्टले मात्र अड्केछ दाइ, यहाँ दुईवटा बोल्ट मात्र हो कि दाइ यसको इन्जिन अड्क्यो।
अन्त अँ के हो नि त यो तार।
अनि यहाँ एउटा सपोर्ट, मेन सपोर्ट यहाँनिर छ, त्यसमा तिनवटा बोल्टले मात्र अड्केको।
ए हो, अब टोपी लगाइदियो। यसरी कसिन्छ सुभाष भाइ?
कसिन्छ दाइ यसले हजुरको यो लगाउन सजिलो छ कि रिङले बारम्बार घुमाइराख्नुपर्छ, लगाइराख्नुपर्छ।
कसिन्छ है।
यसरी राखेर यसरी सही घुमाउने, अनि लास्टमा रिङले चल्नुहुन्छ कि दाइ।
ए ए यो चाहिँ एसी जडान हुँदैछ अब हाम्रो बाइकको एसी, एयर कन्डिसन। यो लबर यहीँ हुन्छ सोच, त्यस्तो लबर।
रबर भन्नाले यो रबर यस्तै हुन्छ दाइ, यो यता साइडमा
अँ के अँ हो। यहाँबाट चाहिँ इन्जिनलाई टक्क तातियो भने चाहिँ एसी जाने हावा यहाँबाट यो पाइपबाट रहेछ। ठिक छ। अब एउटा भर्खर अलिअलि नक्सा आउनुलाई है। सो यहाँ हाल्ने लिक्विडलाई कसरी हो त?
बाइकको अब यो दाइ लिटर अनुसार पनि पाइन्छ।
लिटर अनुसार?
अनि के अरे एमएल अब आफूले थप्दै जान्छ, थप्छु मात्र भनेर एमएल पनि हाल्नु पाइयो दाइ।
भयो भयो टाइपिङ भयो।
भयो दाइ।
किन खोलेको
आधा
तैँले? यो किन खोलेको? किन खोलेको? यो के गरेको? यो के गरेको?
त्यसले उयो पनि खोल्नु भएको थियो, गाडीमा के पनि खोल्नु भएको थियो।
ए रमाइलो रमाइलो गर्नु।
किन खोले? किन? सुभाष सुभाष आम्मो होइन, आम्मो आम्मो।
ल फिट भयो, एसी पनि फिट भयो। ल मेरो बाइकको अब
एक नफाले यो ल, एकचोटि फाल त, एकचोटि घुमा घुमा
अब त भयो कि अब एकचोटि आयो पहिला पानी
घुमा घुमा। माथि
अब चाहिँ मोबिल झार्यो है फाइनली। ल
कहाँ त्यो भनेको दुईचोटि
मोबिल त टन्नै हुने रहेछ, कालै भइसक्यो रहेछ मोबिल त। त्यति कालो भएको छैन है सुभाष भाइ? ठिकै छ त यार यतिको मोबाइल ठिकै हो है यतिको मोबिल त अन्त।
मोबिल होइन दाइ, कालो होइन कि हजुरको लुब्रिकेसन हेर्ने कि कालो त सबै स्टार्ट गर्ने बित्तिकै चाहिँ कालो हुन्छ, भर्खरै हाल्यो भर्खरै 2 मिनटमै कालो हुन्छ।
अँ हो,
यसको हजुरको यो हुन्छ नि यसको लुब्रिकेसन, यो चिल्लोपनाहरू चाहिँ राम्रो हुनुपर्छ कि।
अँ चेक गरौँ।
त्यो पातलो भयो भने ठिक छ, एकदम एकदम ठिक छ, अझै चल्छ हजुरको त।
ठिकै ठिक। कस्तो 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 लाग्यो? ठिक छ अन्त
यो मोबिल त हजुरको 3000 किलोमिटरसम्म त मस्त चल्छ कि।
हो? म छिटो आएछु होइन, मेरो केम चेनको आवाज आएको थियो।
हजुरको त्यही साउन्डले गर्दाखेरि म खाएँ कि भन्ने भएको मनमा हो कि।
त्यस्तै लागेर हो क्या। ठिकै छ ल आइयो। मोबिल चाहिँ हाम्रो यामा ल टक्क
यामाको
1 लिटर मात्रै हो।
एकदम बेस्ट क्वालिटी मोबिल हो यहाँ।
हो
सबैभन्दा महँगो पर्ने।
हो
त्यसको पनि 700 कि 800 पर्छ,
ओके, त्यसले भएछ नि भ्याउने खास
महँगो। फेरि मेन पनि यसै हो नि त
अन्त।
हजुरको इन्जिनमा साउन्ड आउने त्यो मेन कि आफूले यसैमा चाहिँ राम्रोसँग हेरेन भने त्यही दुःख दिने कामै त्यही हो कि।
ए
छिटो जति बनायो नि के अरे साउन्ड आइराख्ने कि। यो फिल्टर राम्रो भयो भने यसको फिल्टर राम्रो गर्दैन।
प्रत्येक सर्भिसिङमा फेर्नुपर्छ त्यो
मोबिल चेन्ज गर्दाखेरि गर्नै पर्छ।
भन्दा यो त फेर्नै पऱ्यो अन्त।
हजुरको यो चल्न त चल्छ, तर हजुरको के अरे कुनै बेला यस्तो एक सर्भिसिङ अझै अर्को सर्भिसिङसम्म चल्छ कि दुईवटा सर्भिससम्म एउटा फिल्टर।
अँ ए
तर रिक्स हुन्छ कि आफूले फेरि याद हुँदैन नि त, ठ्याक्क फेरि पछि फेरि फेरि न।
अँ
अनि मोबिल राम्रोसँग सर्कुलर माथि भएन भने मोबिल पुग्दैन कि, अनि त्यसपछि फलाम फलाम भत्किएर अनि आवाज आउने।
ए ओ जडान गर्ने बेला भयो।
एकचोटि साउन्ड चेक गर्ने हो कि अरे उ गरेर रेडिएटर हालेर अनि एकचोटि स्टार्ट गरेर साउन्ड चेक गर्ने हो, अनि फिट गर्ने हो कि।
अहिले त मोबिलै हालेको छैन, मोबिल हालेपछि हुन्छ।
मोबिल हालेर
अघि त्यो साउन्ड चेक गरौँ न है। तलतिरको ढक्कन है। ए
हालेको
अरे उडाउँछ अहिले बाइक।
किन?
यहाँ ढक्कन अरूतिर जस मैला लाग्यो नि त्यहाँ चाहिँ नलाग्ने रहेछ।
मोबिल हालिदियो होला अब होइन। अरू सानोतिनो पार्ट्स बाहिर यसो खेत्री खेत्री बनायो नि यसको इन्जिन सम्बन्धी त यहीँ आउनु पऱ्यो नि है।
बाइकको मेन ब्लड भनेकै यही हो नि त।
अनि
अब मान्छेलाई जस्तो अरू ब्लड हाल्यो भने अब मिल्दैन नि, त्यस्तै हो कि बाइकलाई नि अरू हाल्यो भने रोग लाग्दै जान्छ।
कुदाम कुदाम। के हावा भर्न आयो क्या बुलेट?
ठ्याक्कै भ्याइसक्यो चाहिँ।
अघि ठ्याक्क कस्तो बनेपछि आएको है।
यस्तो जाग लाग्थ्यो कालो फिल्टर सेतो भएको के भएको
पुरानो हेरेर गरेको।
त्यस्तो भन्दै थियो।
अब हामीले रेडिएटर हाल्नु लाग्यो।
ल यो चाहिँ हाम्रो एयर लिक्विड होइन सुरज भाइ?
कुलाइनको रेडिएटर पनि भन्छ।
ए हरियो हुने रहेछ त है।
हरियो कलरको हुन्छ यस्तो। यो
किन हो यसमा यस्तो लाग्यो यार? अरू बाइकमा त लाग्दैन है 150।
होइन, 150हरूमा हुँदैन, यो लिक्विड कुल इन्जिन हो नि त। लिक्विड कुल भएर यसमा हामीले रेडिएटर हाल्नु।
इन्जिन अनुसार हो नि त। अच्छा ल,
अझै यो त सकियो अहिले पेट्रोल।
कतिसम्म हुन्छ यो?
यसमा मात्र हजुरको लगभग 600-700 ml जति त यसमा आउँछ।
ए ल, यसलाई पनि हाल्नुपर्ने रहेछ। अब यो पनि ढक्कन हालेर भ्याइयो। यहाँ पनि अब चाहिँ यो ट्याङ्की फिटिङ पेट्रोल जाने होला है सुरज भाइ?
दाइ, यो पेट्रोल जाने पाइप, यो पेट्रोल जाने, यो फ्युल मिटरको, अनि फेरि फ्युल मोटरको, मोटर पनि हुन्छ नि त पम्पमा छ।
मिटरको? ए हो ल,
ल अब साउन्ड चेक हाल्नु एकचोटि।
अब आवाज सुनौँ है। अब केम चेन फेरेर कस्तो आवाज आउँछ? आएन है? ल आएन त यार, केम चेन नै भएछ। स्टार्ट भयो ल, यतिमा स्टार्ट, यस्तै लिएर जाने रे भाइ। आएन त यार।
हाइब्रिडको पनि होला कि
हो हरायो त यार। कित्रिक कित्रिक गर्थ्यो नि त्यो आएन है।
त्यही केम चेनकै रहेछ।
ल ल मिठो आवाज आयो ल, ठिक छ।
अपलोड एडिट गर्नै टाइम लाग्छ होला है।
2 दिन जति लाग्छ। म रेगुलर गर्दैन।
मोबाइलबाटै गर्नुहुन्छ सब।
मोबाइलहरू सबै
ल एयर फिल्टर पनि सफा गरेर
चल्छ भने सफा गरेर। खासै फोहोर त छैन नि। ओहो भित्र नि खासै।
फोहोर त फोहोर हुन्छ, धुलो त छ, त्यस्तो अर्थिङ भएको छैन।
फेरेको क्या हो नि त पहिला एकचोटि फेरेको क्या। ल यसलाई चाहिँ यसरी साफ गरेर हाल्नुपर्छ है। ए हाल्यो, एयर फिल्टर हाल्यो।
हालियो।
ए ल ब्याट्रीहरू त ठिक छ है?
ब्याट्री त ठिक छ, नयाँ त्यति बेलै चेन्ज गरेको होइन।
त्यति बेला नयाँ हालेको थियो, ठिक छ होला। अहिलेसम्म त्यस्तो प्रब्लम आएको छैन क्या ब्याट्रीमा।
ठिक छ। कति 1.5 वर्ष त भयो क्या,
भाइ गएको अब एक वर्ष हुन लाग्यो।
1 वर्ष हुन लागिसक्यो होइन।
असार, ए अब भयो होला, असारमा गएको है, असार 15तिर, ए असार 15 है, 20-25तिर।
2 वर्ष भयो कि होइन।
भाइले नै एकछिन त चलायो नि। ल अब एयर फिल्टर कनेक्सन भयो,
पोहोरको उमा के वैशाखको यो पर्व
पुरै साफ गर्छन् है। ल ल यसको अब बडीहरू जोड्ने।
सामान है
ल समाम, ल समाइरहेको छु। यहाँनिर रहेछ वासर झर्नु रहेछ। ए कट्टी रे। म एक्लै हुने भयो त है लास्ट।
झन्डै झन्डै 600 एमएल रहेछ।
ल फिटिङ, फाइनल फिटिङ हुँदैछ है।
बहुत गर्नुभयो है।
बहुतै।
गाउँमा सानो भनेको त्यस्तै हो कि।
ल फाइनलमा टायर फिटिङ। ल अब फाइनली भ्याइयो। कति घन्टा लाग्यो?
फाइनली यो
फाइनली भ्यायो है। ल हाम्रो सुभाष भाइले
कति घन्टा कति बजी आउनु भएको थियो अरे?
कति बज्यो भन्दा तिमी नास्ता 12 बजे,
12 बजे, ठ्याक्क 12 बजे आयो। कति बजे? 5
होइन, 11:30, 11:30 लाग्यो।
5:30। ल 5:30 बजे अब झऱ्यो। राइट। ल आजको चाहिँ है बाइक सर्भिस गर्दा चाहिँ अब बुलेट बाइक जतिकै आयो यार। टोटल 4540 बिल। ओहो गाह्रो छ, महँगो छ यार। ल फाइनली अब 12 बजीतिर आएको, अब वास गरेर भ्याइयो है। सर्भिसिङ गरेर वास गरेर हाम्रो भाइले भ्याइदियो। अब जाने टाइम चाहिँ अब 6 बजिसक्यो है। कस्तो हुन्छ है ए खप्पर खोल्दा अहिले कस्तो भयो? ल धन्यवाद सुभाष भाइ है।
हुन्छ दाइ, ओके ल
ल रेडी गराइदियो है सुभाष भाइलाई। ल केही भन्ने भनिदियो।
ल ओके दाइ, ल होइन ल राम्रोसँग जानु ल, अब केही पऱ्यो भने
ल ल धन्यवाद भाइ। ल ल त ल गएँ ल।